अङ्गुरको गाउँ त यार घरबाट अब हिँड्दाखेरि त सजिलै हिँड्यो है। अङ्गुर खेती अब यतापट्टि आइपुगेपछि यस्तो हुन्छ भनेर मैले पनि सोचेको थिइनँ क्या। अहिले त थाहा भइसक्यो र म्यान भर्सेस वाइल्ड भन्ने त बल्ल थाहा भयो यार। Hello guys, welcome to my new vlog. तपाईँलाई चाहिँ आज मेरो नयाँ ब्लगमा स्वागत छ साथीहरू। अनि आज चाहिँ हाम्रो फाइनल दिन आइसकेको छ है। त्यो दिनलाई चाहिँ धेरै दिन कुरेर कुरेर बसिरहेको थियो। अब आज चाहिँ हामी यात्रा गर्दैछौँ त्यहाँनिर पारिपट्टिको फ्याक्ट्री अङ्गुर खेतनिर होइन साथीहरू। आज चाहिँ हामी अब जाने भनेर बसेको क्या। पहिला अब खानासाना खाउँ साथीहरू। हाम्रो चाहिँ खानामा चाहिँ आज अलिक फरक छ है। अचार र यो हाम्रो भात भइहाल्यो। अनि यो हाम्रो अलिकति फरक लागिरहेको थियो है। यहाँनिर आलु र यो प्याज रहेछ कि लास्टमा चाहिँ। गाइस फाइनल्ली हाम्रो समय आइसकेको छ है। अब चाहिँ हामी यहाँनिर ढोका सोका लगाउँ अनि चाहिँ हामी अब जाने साथीहरू है त। पहिला पहिला यहाँनिर ढोका सोका लगाउँ अनि चाहिँ हामी अब सिधै अङ्गुर यता चल्दैन है त। अन्तिमसम्म चाहिँ हेर्नु है, फेरि नबिर्सनु होला होइन। अब के कसो हुन्छ उतापट्टि के कसो हुन्छ यसो थाहा हुन्छ तपाईँहरूलाई पनि। जानु भएको छैन चाहिँ कमेन्ट हानिदिनु न एकचोटि, हामीलाई पनि थाहा होस्। म मात्र अरू जानु खोजिरहेको छु कि अरू पनि अब मान्छेहरू जानु खोजिरहनु भएको छ, थाहा हुन्छ नि त नि मलाई पनि। कमेन्ट हानिदिनु है त। हामी अहिले यहाँ छौँ र हाम्रो डेस्टिनेसन भनेको हाम्रो यहाँनिर हो साथीहरू। चाहिँ तल्लो बाटोबाट आइसकेको छौँ होइन। अब चाहिँ हामी यताबाट जाने टक्क लगाएर हामी यहाँ पुलनिर आइसकेको छौँ होइन। हाम्रो यतापट्टि यो ब्लकहरू बनाइसक्यो, ठाउँ त खतरा छ नि होइन। ल गाइस, हामी चाहिँ पुलमा इन्टर गरिसकेका छौँ। अब यहाँबाट हामी मजाले जाने होइन साथीहरू। अब दुःखको घडी सुरु हुन्छ क्या यहाँनिरबाट। पुरै उकालो लागिरहनुपर्छ अब त माथिसम्मै, बहुत माथिसम्म छ नि यार। पुरै उकालो लाग्न सुरु भएको छैन, अहिलेदेखि स्यास्या हुन थालिसक्यो। यो कष्टको लागि चाहिँ एक लाइक ठोकिदिनु होला साथीहरू, लाइक गर्नु भएको छैन भने होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नै पऱ्यो। यहाँबाट हाम्रो गाउँै फरक देखियो यार, यताबाट त पुरै फरक। ओहो ल हेर, अलग्गै एङ्गल देखिरहेछ। पसिना आउनु सुरु भइसक्यो यार। ओहो, अनि चाहिँ तपाईँहरूलाई हाम्रो गाउँ देखाउँछु यहाँबाट कस्तो देखिन्छ भनेर चाहिँ। हेट, फरकै एङ्गल यार, पुरै डाँडा जस्तो देखिन्छ यताबाट हेर्दा त। हाम्रो घरतिरबाट त अलि अर्कै देखिन्छ नि, हेर्नु न हाम्रो गाउँ पुरै। यहाँबाट नि भ्यू त खतरा आउँदो रहेछ नि फेरि। हेर्नु न यो बाटो हाम्रो पुरै। आहा, गाह्रो चाहिँ धेरै नै भयो क्या। त्यहाँ माथि गएर अब खाजासाजा खाने कार्यक्रम गर्नुपर्छ। अब भोक पनि लागिरहेछ है, केही पनि थाहा छैन। हामी उहाँ माथि पुग्नु छ यार। मलाई चाहिँ यार लास्टै गरम भयो है। म चाहिँ अब ज्याकेट खोल्छु साथीहरू, लास्टै गरम क्या हो। हेरौँ न, अलि धेरै नै माथि आइपुग्यो हामी हाम्रो घरभन्दा त। हैट, पुरै पसिना पसिना भइरहेछ यार। आहा, अब यहाँबाट सरर जाने हो क्या, टक्क लाएर। घर बस्दा नि यस्तो अहिलेसम्म पसिना आएको थिएन होला यार, जुन अहिले आइरहेछ। हामी अहिले धेरै नै माथि आइसकेको छौँ। लास्ट गमी भइरहेको थियो, यो यहाँ आएपछि चाहिँ अलिकति हावा चलिरहेको यार, जे होस् अलिकति आफू काटेर आउनुपर्छ है, त्यही भएर अलिकति बाङ्गो बनाएर हिँड्दैछु। यहाँ माथि आइसक्यो साथीहरू, म्यान भर्सेस वर्ल्ड होइन गाउँमा त। ओहो के हो यो त, थेट। म फेरि पागल त तल्लोपट्टि बाटो रहेछ है, यतापट्टि अलिकति सर्टकट हुन्छ र यतापट्टि बाटो हिँडेर। फाइनली छोटो बाटो यहीँ आइपुग्यो हामी। अब यहाँबाट अर्को अझ मेन बाटो आउनु बाँकी छ, यो जोडिन्छ त्यताबाट, अनि हामी सिधै जाने उतापट्टि। हैट, अब त म सर्टकट जान्नु मलाई पुग्यो यार। तर खतरा ठाउँ है। माथिबाट चाहिँ आइपुग्यो होइन, अघि नै आएको बाटो जस्तो लाग्यो है, जोडिसकेको जस्तो छ। अब यहाँबाट हामी सिधै लस्करै गइरहनुपर्छ पुरै। मैले कति पर्खिरहेको साथीहरू यसको लागि। यो ज्याकेट चाहिँ हामी यहाँ राख्दैौँ है यसलाई। हेर्नु न, धारा रहेछ यहाँनिर, हाम्रो मूलको पानी सायद।
मुख धुनलाई पानी खानलाई हुन्छ जे होस्। अब चाहिँ मुखसुख धोइयो, पानी सानी खाइयो है। जस अलिकति ओठ सुकिरहेको थियो, जस भयो। मैले चाहिँ अब अलिकति भोक लागेको थियो है, खाजा खाँदै खाँदै गएको। अब त खाजा भनेर अहिले देखायो भने फेरि तपाईँहरू पछि सरप्राइज हुनुहुन्न है, त्यही भएर अलिकति पछि नै राखौँ। सिधै एकैचोटि देखाउँदा मजा आउँछ नि त नि लास्टमा आएपछि होइन। मिठो थियो खाजा जे होस्। हामी पुगिरहेको छौँ गन्तव्यतर्फ बिस्तारै बिस्तारै। यो गाइज हामी चाहिँ फाइनली अन्त आइसकेका छौँ है अङ्गुर खेतीनिर खतरा ठाउँमा। हेर्नु न टक्क लाएर गाइज, हेर्नु न भिड है, यहाँबाट यस्तो भिरमा बाटो बनाएको छ फेरि बनाउनु। हेर्नु न माथिबाट पुरै भिड छ, यहाँबाट पनि भिड, यहाँबाट लड्यो भने त पुरै जान्छ त नि यार है। अहिले सम्हालेर चल्नुपर्छ। ओइ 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 जान्छ है गाइज, यसो चाहिँ स्योर हो। गाइज यहाँ त ओढार पनि रहेछ, हेर्नु न सेम ओढार जस्तो हेर्नु न टक्क लाएर। यताबाट कोही आयो भने पनि हेर्नु सेम ओढार देखिरहेछ नि यार। उ त्यो ढुङ्गा मुनि चाहिँ बाघहरू भयो नि, छैन नि बाघ त, छैन छैन। अनि हेर्नु न खतरा ठाउँ छ यार यतापट्टि त पुरै माथि हेर्नु न पुरै यस्तो ठाउँ। ओहो तलतिर त नहेरौँ है, तलतिर हेर्दा फेरि अलिक गाली लाग्यो भने यतापट्टि त लाग्दैन कि परपट्टि त्यहाँ यतिले नगएको यार। अब हामीलाई तनाव चाहिँ के पऱ्यो भन्दाखेरि यहीँ माथिपट्टि छ है हाम्रो अङ्गुर खेत, हाम्रो होइन यतैतिरको अङ्गुर खेत है। अनि माथिपट्टि उम्लाउने चाहिँ कताबाट भन्ने हो क्या, अब एउटा टेन्सन परेन त साथीहरू, के चाहिँ गर्ने त नि अब। पर पर जाउँ त्यहाँ बाटो देखिन्छ किन होइन। गाइज त्यहाँ माथि भन्दा त पुगिरहन्छ होइन, मलाई चाहिँ अलिकति भोक लाग्यो। हामी चाहिँ अब यहाँ ठाउँ पनि अलिक राम्रो रहेछ यहाँनिर बसेर खानलाई। हामी चाहिँ अब यहाँनिर बसेर खाजा खान्छौँ पहिलो कुरो, अनि जाउँला हामी यहाँबाट बिस्तारै। अब यहीँ माथिपट्टि छ है सन्त अङ्गुर अब अलिकति यहाँ हेर्नु नि, यहाँनिर अलिकति भ्यू हेर्दै खाने कि खाजा पनि यहीँ बसेर खाने हो। टक्क लाएर है खाजा निकालौँ न त है। बाटोमा आउँदा आउँदा अलिकति भोक लागिरहेको थियो, त्यही भएर खाएको यार त्यही बेलामा खाजा क्या यो हाम्रो। अब है यहाँ पनि एउटा बाटो त छ है, यतापट्टि फेरि एउटा घरहरू रहेछ, त्यहाँनिर सोधपुछ गर्दै जानुहुन्छ नि त नि है। यतापट्टि हेरौँ बाटो छ छैन परपट्टि, अनि छैन भने त्यतैबाट उम्लाएर जाउँला है। फ्याक्ट्री चाहिँ माथि छ होइन, हाम्रो त के वाइन के बनाउने फ्याक्ट्री। अङ्गुर खेत त यहीँनिर छ यार, अङ्गुर हेरौँ न यहाँनिर पुरै लस्कर। यहाँबाट त माथि जाने बाटो भए भए त्यताबाट सिधै म त माथि फ्याक्ट्री पनि जानुहुन्थ्यो भने होइन। जे होस् ओ यार धेरै पछि अङ्गुरको यो बोटहरू पनि देखियो। अस्ति नै एकचोटि हामीलाई स्कुलको ट्रिपले यसले लाँदाखेरि पनि देखेको थियो क्या, जे होस् होइन। उता माथिपट्टि चाहिँ हाम्रो त्यो गार्डको रुम होला, भने मतलब रेखदेख गर्ने होइन। अब यता मान्छे फेरि त्यता जाँदाखेरि चोर्न भन्ला है, तनाव पऱ्यो यार। तर यही त होला नि। ओहो त नि साथीहरू, फुल अङ्गुर खेत यही हो, हेर्नु हेर्नु खतरा छ यार। त्यहाँ माथि जानु मिलेन क्या यार, के गर्ने होला। यहाँबाट मान्छेलाई बोलाउनु मिल्ला हो भनेर बोलाउनु क्या मान्छेलाई। थट यहाँबाट जाँदाखेरि फेरि मान्छेलाई अङ्गुर चोर्न भन्ला न है, तनाव छ यार। यता मात्र होइन नि, यतापट्टि पनि रहेछ त नि यार। त्यहाँनिर चाहिँ अङ्गुरहरू रोपेको छैन, जे होस् चोर्न आएको त भन्दैन नि। हामी अब त्यतैपट्टितर्फ लाग्ने त। तर अङ्गुरको ठाउँ त यार घरबाट अब हिँड्दाखेरि त सजिलै हिँड्यो है। अङ्गुर खेती अब यतापट्टि आइपुगेपछि यस्तो हुन्छ भनेर मैले पनि सोचेको थिइनँ क्या। बाटै छैन यार, कतापट्टिबाट जाने कि यार। थोट आइपिँदा आइपुग्यो है। यतैबाट उम्लानु पर्ने बेला हो फेरि। झर्ने बाटो चाहिँ छ फेरि यता होइन। ल यतैबाट त होला नि सायद। उता माथिपट्टि घरहरू छ होइन, त्यतापट्टिसम्म पुग्न पाए हुन्थ्यो भने। होस् नपुग्ने भयो। साथीहरू कता कताबाट हिँड्नु परिरहेको छ यार। अहिले त थाहा भयो sure, man versus wild भन्ने त बल्ल थाहा भयो यार। बाटो हेर्नु न कस्तो छ, ओहो यतापट्टि त आयो बाटो बनाएर हिँड्नु परिरहेको छ यार। मान्छे नहिँड नि धेरै भइसकेको छ है। यतापट्टि बाटो चाहिँ जेसो रहेछ होइन पहिलाको, अहिले चाहिँ छैन रहेछ।
करायो ए पातहरू रहेछ। त्यही माथि अरूभन्दा नि एउटा डर चाहिँ मलाई अब त्यो लडेर चिल्लो चोटपटक लगाइदियो भने उठाउने मान्छे हुँदैन है। एक्लै आएको छु फेरि दिमाग पनि छैन है मेरो। कतापट्टिबाट जानु होला, यतैबाट जाउँ सुई सुई अलिकति बाटो देखिरह। हैट फेरि अर्को त नपऱ्यो यार। ओए हैट ओए, हामी यतापट्टि माथिपट्टि त निक्ल्यौँ होइन। अलिकति हेर्नु न बाटो थुक्क यतापट्टि बाटो छ क्या होइन भनेर जानु रहेछ। ए बाटै रहेछ थुक्क जिन्दगी यहाँ पुरै ल बाह्रै लाग्छ बाटोमा। हाम्रो जिन्दगी चाहिँ हो कि साथीहरू, बाह्र नै लागेको छ है बाटोमा त। यस्तो भिर भिर उक्लेर आइरहेको छ पुरै। अब माथिपट्टि हेर्नु न, हामी यहाँसम्म चाहिँ आइपुग्यो है। एउटा गाइड गर्ने मान्छे भएन क्या। थट जाम माथिसम्म के हुन्छ हेरौँ। मलाई लाग्छ हाम्रो सफर यहीँसम्म हो, बार लाग्छ है। अब नियम तोड्न पनि भएन फेरि, यो करेन्ट लाग्दैन नि, लाग्दैन लाग्दैन। अब हामी यताबाट जान पनि मिलेन है। त्यही पनि जे होस् अलिकति रमाइलो हुँदो रहेछ। हेरौँ न खतरा ठाउँ छ नि है अङ्गुर खेती गर्ने नि। रुल तोड्न त भएन नि है, नत्र फेरि जानुहुन्थ्यो। किन रुल तोड्नु बिना काम होइन, बनाएको रुल चाहिँ होस् पालना त गर्नुपर्छ होइन। हाम्रो चाहिँ अब यहाँभन्दा परपट्टि बाटो पनि नभएकोले यतैबाट फर्किनुपर्ने अवस्था। यहाँबाट माथि जाने बाटो छ होइन, यहाँबाट यस्तो हाम्फालेर जानुपर्छ तर काम छैन। हामी अब घरतर्फ लाग्ने यताबाट सिधै यहाँसम्म आइयो हेर्नु त, उहाँ परपट्टिबाट थट ओहो। अब घरतर्फ लाग्ने त हामी बिस्तारै बिस्तारै। गाह्रो त अब हुन्छ त यार, ओह्रालोमा झन् चिप्लिन्छ है। अब त झन् झ्याउ ओहो थेट। अर्को पालि आउँदा चाहिँ होइन अब के गर्ने भन्दाखेरि यहाँको पुरै स्थिति जानेर जे होस् अलिकति के त बुझ्यो कि एक्लै आउनु भइएन, अनि कुरो नबुझिकन आउनु भएन। अनि यस्तो ओह्रालो झर्नुपर्छ पुरै फेरि। यस्तो दृश्य हामीले मिस गरिदियो यार। म्यान भर्सेस वाइल्ड कस्तो हुन्छ तपाईँलाई थाहा हुन्छ है साथीहरू। जब यहाँ तपाईँहरू पनि अस्तर नै एक्लै नबुझिकन, बाटो थाहा नभइकन, कुनै पनि गाइड नभइकन आएपछि थाहा हुन्छ। ओए ओए म्यान भर्सेस वाइल्ड कस्तो हुन्छ भने अनि थाहा हुन्छ है साथीहरू तपाईँलाई नि। यहाँ ट्रेकिङ गर्ने मान्छेहरू चाहिँ आएर छन् है, तर यो फोहोर नटी गरेर छन्। यसलाई यार साइडमा राखिदिनु है बिना भने। अब यहाँ कसैले देख्छ नि त नि, त्यहाँ छोप्या थियो, अब देख्यो कसैले टिपेर फाल्छ नि त नि। हामीले कहाँ फाल्ने, यतापट्टि कसैले फाल्नु मिल्दैन, यतापट्टि हाम्रो गाउँ होइन, केही पनि थाहा छैन नि त्यस्तो है। अनि हामीलाई त केही पनि त्यस्तो चलाउनु पाइन्छ जताततै लगेर फाल्न भएन नि त नि। त्यही भएर यतापट्टि पनि अङ्गुर खेत छ हेर्नु, यो पुरै हो होइन। अरूभन्दा नि यहाँ फ्याक्ट्री चाहिँ देखिरहेको छैन क्या, एउटा त्यो हेर्न मन थियो है, त्यो पनि छैन। अब केही छैन, अर्कोचोटि चाहिँ हामी खतरा। अब त ओए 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 त्यसले बिस्तारै यार यार मोबाइल खोलेर झन् हामी बाटोमा यहाँनिर पुगिला भनेर देखाउनु लागेको, चिप्लिरहेको छ। ल ल यार अलिकति सावधानीपूर्वक जानुपर्छ है। ल बाई बाई अङ्गुर खेत। एउटा चाहिँ फ्याक्ट्री चाहिँ देखिएन है, त्यही नत्र त अरू सबै जस रमाइलो थियो एडभेन्चर हाम्रो म्यान भर्सेस वाइल्ड। अब अरूभन्दा नि घर हाम्रो उहाँ पर परेछ है, कतिखेर पुग्ने हो। अब त कुदिँदै जानुपर्छ है, एकैछिनमा पुगिहाल्छ त म। ल साथीहरू अब गुटुङ टुङ टुङ म चाहिँ फाइनली घर आइसकेँ साथीहरू। अनि अब आजलाई चाहिँ हामी यति नै गर्छौँ है। कसैलाई भिडियो चाहिँ कमेन्ट गर्नु होला। Thank you for watching, bye bye guys.